नरु न बेबी क्या, मम्मीलाई सम्झाउँछस् कि रुन्छस्? नरु क्या तेरिका, भयो क्या भयो, कति सम्झेर रुन्छस् क्या?
एक त मरद नै चाहिँ बालो बच्चा नै रहेछ, कति नराम्रो लाग्थ्यो बुढा बुढा आदमी चाहिँ।
अँ हो, हामी सब बुढी कहाँ छ म खोज्न जाँदैछु। अब साप अस्मि, उताको सर्प। अनि कोदेखि डराउने त यस्तो झाडीमा? ल चप्पल लगा।
साठी लाग्नु।
कहाँ चाहिँ? ओ तेरिका, के के छ हौ यहाँ त। यहाँ पनि रुने अस्मित। भयो क्या भयो, कति सम्झेर रुन्छस् क्या? ए तेरिका, तिहारको बेला बेबी यसरी नरु है। सबैको घरमा चाडबाड छ, खुसी छ, यहाँ हाम्रो घरमा चाहिँ यस्तो रुवाबासी रुवाबासी। हे गाइज नमस्ते and welcome back to our channel Bijay Asmita ब्लगमा यहाँहरूलाई स्वागत छ गाइज। आजको माहौल एकदम फेरि घरमा टेन्स माहौल भइसकेको छ, रुवाबासी माहौल भइसकेको छ। अहिले चाहिँ हामी खेततिर आएको छौँ, तर खेत आउनुभन्दा पहिले घरमा चाहिँ के के भयो तपाईँलाई चाहिँ म एकछिनमा सेयर गर्ने नै छु गाइज। सो अहिले चाहिँ हामी घाँस काट्न आएको छौँ। यहाँ चाहिँ अस्मिता सबै कुरा लिएर आइसकेको छ, तर यो चाहिँ अहिलेसम्म चाहिँ रुइरहेछ क्या गाइस। अब घरमा के के भयो, के भयो, किन रुइरहेछ भन्ने कुरा चाहिँ तपाईँलाई म एकछिनमा थाहा पाउनुहुनेछ। म भिडियो सेयर गर्ने नै छु खासमा कुरो के रहेछ भनेर। पहिला चाहिँ अब अस्मिता घाँस काट्छ। सो गाइज अब एकैछिन पहिला त भिडियो हेरिहाल्नु होइन, सो अस्मिता किन रुइरहेछ भनेर सो हेरिहाल्नु है। किन रुइरहेछ हौ? चुप गर अस्मित, चुप गर, चुप गर। सो सासूलाई चाहिँ गाइज अब अचानक के भयो होइन, रोको रोइ गर्दै हुनुहुन्छ। अस्मिता चाहिँ चुप गराउन गएकी छ, खै के भयो भयो उहाँलाई अचानक रोको रोइ गर्दै हुनुहुन्छ। अस्मिता चाहिँ चुप गराउन गएकी छ। चुप गर अस्मित। अब खै बुवाको ड्याडीको याद आयो कि के आयो गाइज होइन, उहाँलाई चाहिँ एकदम रोँदै हुनुहुन्छ, एकदम रुँदै हुनुहुन्छ। अचानक कपडा धुँदै हुनुहुन्थ्यो कि धुँदा धुँदै अब उहाँलाई के भयो होइन, रोको रोइ गर्दै हुनुहुन्छ, सुन्न सक्नुहुन्छ होइन। जहिले पनि यस्तै हुन्छ गाइज। पोहोर पनि मलाई याद छ होइन, पोहोरको सुक्रातमा ती सुक्रात आउँछ या, सो पोहोरको तिहारमा पनि उहाँले चाहिँ यस्तै रुनु भएको थियो क्या, यस्तै ठ्याक्कै तिहारकै यस्तै एक दुई दिन अगाडि क्या। सायद ड्याडीको याद आयो होला, हाम्रो ससुराको याद आयो होला। ए ओ त कोठा आन्न हौ, कोठा ल्या।
को को कहै छै। हमरा कहै छै तब छोड़ि कऽ नहि लाग कुछो लागै छै मने।
के भयो गाइस, के भयो? नरु न बेबी क्या, मम्मीलाई सम्झाउँछस् कि रुन्छस्? नरु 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 क्या तेरिका, अब यस्तै हुन्छ, अब के गर्ने त, अब बुझ्नुपर्छ। अब नरु नरु नरु। ल म पनि आउँदैछु ल, बाबुलाई मैले सुताइसकेको छु, मम्मीले आउनु भन्नु यहाँ, बाबुलाई झुलामा बस्न सुताइदिएको छु। अब यिनीहरूलाई कुन बेला याद आउँछ ड्याडीको, रुवाबास सुरु हुन्छ। अस्मिता झन् सम्झाउनलाई आफै रुइहाल्छ।
अब ससुरा अस्मिताको ड्याडी बितेको पनि धेरै भएको छैन क्या, 2 वर्ष पनि त पुरा भएको छैन। सो यस्तै ठुलो ठुलो चाडबाडको बेला चाहिँ यिनीहरूलाई याद आउँछ क्या गाइस, अनि रुन थाल्छन्। पोहोर पनि मलाई याद छ, यस्तै तिहारको बेला यसरी भक्कानो रोकेको थियो दुईजना। अरू बेला त गाइस नर्मलै हुन्छ होइन, सो यही बेला ल ल जाऊँ। सो के गाइस, अब हामी चाहिँ खेततिर जाँदैछौँ। यहाँ छ हँसिया। ल
अपन अपन घर में सबै रखছে।
सो गाइस हेर्नु नै भयो होइन। सो के भएको थियो खासमा कुरा चाहिँ, अब घरमा चाहिँ अचानक ड्याडीको याद आयो मम्मीलाई होइन, अनि उहाँ चाहिँ यही सम्झेर रुनुभयो। अनि फेरि उहाँलाई चाहिँ अब फेरि अर्को टेन्सन के पनि भयो भनेर अस्मिता चाहिँ अब तिहारको दिन ससुराली जान्छ भनेर, आफ्नो बुढाको घर जान्छ भनेर म चाहिँ तिहारमा चाहिँ गर्न सक्दिनँ भनेर चाहिँ उहाँ चाहिँ रुनुभयो। अनि हामी चाहिँ सम्झाइरहेको छौँ, लक्ष्मी पूजाको दिन तपाईँलाई टेन्सन लिनु पर्दैन, हामी लक्ष्मी पूजाको दिन हुन्छौँ, सबै कुरा गरिदिन्छौँ, जे जे छ हामी लक्ष्मी पूजा यही खाने भनेर चाहिँ सम्झाएको। उहाँलाई चाहिँ त्यही टेन्सन भयो। अब खै किन चाहिँ अचानक उहाँलाई लाग्यो कि यिनीहरू गयो भने चाहिँ मलाई लक्ष्मी पूजाको दिन चाहिँ अप्ठ्यारो हुन्छ, गोवर्धन पूजाको दिन चाहिँ हाम्रो फेरि नियम कानुन धेरै छ क्या गाइस, घरको अब पहिलेको नियमहरू हो, के के बनाउनु पर्छ त्यो दिन, के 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 गर्नुपर्छ होइन। सो धेरै नियम छ जुनमा चाहिँ सासूलाई चाहिँ के लाग्यो भने म चाहिँ गर्न सक्दिनँ, किनकि उहाँको दाहिने भागमा चाहिँ दाहिने भागतिरबाट काम गर्न सक्नुहुन्न नि त, त्यही भएर। सो उहाँ चाहिँ रुनु हुँदै थियो। अनि ड्याडीको याद पनि आयो, उहाँ भएको भए त यस्तो हुँदैन थियो भनेर यताउति यताउति। सबैको घरमा चाहिँ चाडबाडको बेला खुसी छन्, हाम्रो घरमा चाहिँ यही हो। अब जब यो तिहार चाहिँ नजिक आउँछन् गाइज यस्तै हुन्छ, ड्याडीको याद आएर चाहिँ अनि अरू अरू के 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 ड्याडी भएको भए त यस्तो हुँदैन थियो, माहौल अलिकति राम्रो हुन्थ्यो, यतिको चाहिँ टेन्सन हुँदैन थियो भनेर चाहिँ उहाँ चाहिँ सोच्नुहुन्छ, रुनुहुन्छ। उहाँ रुनुभयो भने अस्मिता रुन्छ, अब अस्मिता रुयो भने मलाई टेन्सन हुन्छ, घरमा चाडबाडको बेला जस्तो रुयो भने चाहिँ पुरै घरै टेन्सन माहौल हुन्छ। सो अब चाहिँ अस्मिता घाँस काट्न बिहान बिहान हामी आएको छौँ। बिहान बिहान भन्नाले कति 11 बजे होला गाइज होइन। सो बिहान बिहान घाँस काट्नुको रिजन पनि के छ भने आज चाहिँ अस्मिता फेरि अस्मितालाई हटिया पनि जानुपर्ने छ गाइज। आज बुढी हटिया पनि जान्छ, उसको चाहिँ आज केला बेच्ने छ। घरमा चाहिँ केराहरू थुप्रै छ, जुन चाहिँ मैले हिजोको भ्लगमा तपाईँले देखाएकै हो होइन। सो केराहरू टन्नै छन्। अब लक्ष्मी पूजामा चाहिँ केरा त अब बेच्नै पर्छ, किनभने फलेको छ नि त गाइज, नफलेको भए त हुँदैन थियो, बेच्दैन थियो। सो फलेको छ। सो अस्मिता अब अहिले घाँस काटेर एकछिनमा जान्छ। ल जाऊँ बुढी, घाँस काटिहाल, हिँड हिँड हिँड। अनि म चाहिँ गाइज यहाँ खेसारीको दाल बुन्न पनि आएको छु खेतमा। यो चाहिँ खेसारीको दाल हो। सो अस्मिता चाहिँ घाँस काट्छ, म चाहिँ दाल बुन्छु है गाइज।
एक त मरद नै छै, बालो बच्चा नै रहेछ, कतना उ लाग्तै बुढा बुढा आदमी छै।
अँ हो, हामी लक्ष्मी पूजाको दिन बस्ने बुढी, नआत्तिन क्या, नजाने हामी बुझ्न, लक्ष्मी पूजाको दिन खाने।
हम नहीं जेबे न करू,
मम्मीलाई त्यस्तो टेन्सन भयो, हामी नबजाने, थाहा छ नि लक्ष्मी पूजाको दिन खाने हौ।
नहीं जेबे न करू हम तही जो अक्सर
अँ ल ल ल ल ल ल, लक्ष्मी पूजाको दिन पनि म जान्न, म पनि यही खान्छु, म पनि लक्ष्मी पूजा यही खान्छु। ल हामी सबै लक्ष्मी पूजा यही खाने, किन टेन्सन लिएको त्यत्रो? मम्मीले सम्झाउनु पर्छ नि तैँले, त्यहाँ गएर मम्मीसँग धुरो धुरो रुने होइन नि बुढी। ल यो मोबाइल समात त, म त बोरा ल्याउँछु। कतिवटा कोलामा बुन्ने हौ, कतिवटा कोलामा बुन्ने अस्मित?
नहीं थाहा छ, बुना थाहा त
चारवटा होला, पोहोर पनि चारवटामै थियो त होला।
नहीं, पोहोर साल से बेसी
अब टन्नै छ भने सबैमा बुन्नुपर्छ त। ल जाऊँ आगोमा खेले। अँ तेरो धान हो, फलो त राम्रै फलो, मेहनत गरेको फल्दैन।
बुना त गेल छन्।
कहाँ छ हजुर बुवा? ए आइसक्नु हो? ल जाउँ जाउँ जाउँ, ल जाउँ। बोल न हौ बुढी, किन नबोलेको तिमी? एकछिन बोल्यो भने तिम्रो पनि मुड अलिकति लाइट हुन्छ क्या, तिमी पनि सोचेर नबस। सो गाइस हामी चाहिँ यहाँ पुगिसक्यौँ, अब दाल बुन्नुपर्छ। म चाहिँ यो लगाइहाल्छु, घाम धेरै छ।
ल चलिया छन् पाछु से बुनी त हो।
ल ल ल ल, कुन खोलादेखि? यहाँदेखि? हाँ
कुनटा कोला से? इटा कोला यहाँ से हेर मके तम बिचा बेसी ढुके नहीं पर्छ।
नै ढुक्नु बिचमा, बिचमा छिर्दिनँ, यहीँबाट फ्याल्छु जोर जोरले।
हाँ छेको बचलाई
ओह आइया, कस्तो उयो चिलाउँदो रहेछ हौ,
कचिया ल बुना कचिया ए दिलको दादी चल घाँस काटे।
बाफ्रे यो चिलाउँदो रहेछ यार गाइस।
यसको यो पात छ नि, यो धानको यो धार छ क्या यसमा, यस्तरी लाग्यो भने अरे बा चिलाउँदो रहेछ।
तौना कते केरा उदाल कते
मेरो काम सकियो गाइज। मैले चाहिँ चारैतिर चारवटा कोलामा छर्नु थियो होइन, सो मैले चारवटा कोलामा छरेर आइसकेको छु। सो अब बुढी कहाँ छ म खोज्न जाँदैछु। अब साप अस्मित, उताको सर्प।
हर
भागो त। बाप्रे अस्मित, झन् त खाली ट्याङ खुट्टै, तेरो खुट्टामा चप्पल छैन कि? हेर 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 हेर। ओ अस्मित, चप्पल लगा, चप्पल लगा, चप्पल लगा। यार गाइस डेन्जर ठाउँ रहेछ, सर्पै सर्प। ओ बुढी चप्पल लगा, यहाँ चप्पल लगा ल, म बरु खाली खुट्टा हिँड्छु ल।
यहाँ सामदेखि डराली
सर्पदेखि डराउँदिनँ रे, अनि कोदेखि डराउने त यस्तो झाडीमा?
हरादेखि डराली दे साठी लाग्नु
ल चप्पल लगा। कहाँ चाहिँ? ओ तेरिका के के छ हौ यहाँ त।
छे
आया आया आया
लहु खातुल तुल डर नै लाग्छ
साला, आइज आइज आइज। ओहो बुइ ब्लिडिङ भयो।
लहु
सो गाइज यो जुकाले हेर्नुहोस्, जुकै भन्छ होइन बुढी, ठेङ्गी जुका एउटै हो रे।
ठेङ्गी
सो हेर्नु यसले मेरो चाहिँ खुन खाएको छ, ब्लड खाएको छ।
पुरा
ल यस्तो तिहारको बेला तँलाई मार्दिनँ म, यसको पनि बच्चा सच्चा होला। आया अस्मित निकै ब्लड निकालिदियो यार यसले पनि। ल ल चप्पल लाएर घाँस काट है, सर्पतर्प धेरै छ, बरु तेरो पछि पछि म हिँड्छु तँलाई प्रोटेक्ट गर्नलाई। ल गाइज यसलाई चाहिँ के गर्नु, मार्नु कि नमार्नु कमेन्ट गर्नु होला है गाइज, कतिले माया लाग्यो कमेन्ट गर्नु होला। ल यसलाई चाहिँ म बिच खेतमा फालिदिन्छु होइन, यता फालिदियो भने बुढीलाई फेरि लाग्न सक्छ होइन घुमिफिरेर। अहिले यतातिर त बक्रीहरू बाख्रा झाक्रा पनि आउँदैन, सो यसले चाहिँ के खानु होइन। सो त्यही भएर हामी आयौँ, यसलाई चाहिँ आज तिहार नै भयो क्या। ल लु जा फालिदिएँ।
त्यहाँ बैठा
कसले काट्छ होला नि, सबैको घरमा बाख्रा छ, हामी त अब 24 घन्टा आफ्नो खेततिर त निगरानी गर्न सक्दैनौँ, अनि मान्छेहरू चाहिँ अब लुकेर काटिहाल्छन् नि होइन गाइस।
यिनै काटी त्यहाँ बैठा
अस्मिताको घाँस काट्ने फेरि एक्सपिरियन्स त I mean skill खतरा छ नि गाइस, यस्तो फास्ट काटिदिन्छ कि तपाईँलाई एक बोरा आधी घन्टामा भरिदिन्छ, अनि त्यसपछि फेरि अगाउँदिन पनि। अस्मितालाई चाहिँ सबले के भन्छ थाहा छ, यसलाई जति घाँस भेट्यो त्यति काट्छ यसले, बोरा भरो भनेर भाग्छु भन्ने छैन क्या यो। यसको बोरा भरे पनि यसले चाहिँ तै पनि काटेको काटै गर्छ होइन, बोराभन्दा बढी बरु एक फेरि बोझ भनेर पनि लान्छ क्या, यसरी पोको पारेर पनि घाँस ल्याउँछ क्या यसले। यस्तो छ यो नअगाउने। उसको भाउजूहरूले भन्थ्यो क्या कुनै बेला म कराएर हुन्छ नि त, होइन तैँले चाहिँ यत्रो सानो बोरा चाहिँ छिट्टै भरेर घर आउँदा हुँदैन भनेर भन्दाखेरि के भन्छ, होइन घाँस धेरै थियो अनि म चाहिँ यसले चाहिँ पोका पारेर पनि ल्याउँछु क्या भनेर भन्छ क्या। अनि उसको भाउजूहरूले सुनिहाल्नुभयो, काकीहरूले के भन्थ्यो, तपाईँको बुढी त घाँस हेऱ्यो भने कहिले अगाउँदैन, हामी बरु बोरा भरो भने हामी भागिहाल्छौँ, ऊ त काटेको काटै काटेको काटै, सात किन नबजोस् रातिको साँझको, तै पनि ऊ काटेरै आउँछ अरे। तेरिका यसले चाहिँ ब्लड निकालो यार। उफ। अब चाहिँ हेरेर जानु पर्ला यार गाइस। अब मेरो खुट्टामा चप्पल छैन, यसले चाहिँ आफ्नो चप्पल ऊ उहाँ नहरको डाँडामा राखिदिई अनि खाली ट्याङ हिँडी, खाली खुट्टा हिँडी। अनि मलाई चाहिँ यहाँ चप्पल आएर, म त चप्पल बिना त हिँड्दिनँ, यसले चप्पल खोली। अब के गर्नु, सर्प छ, बुढीले प्रोटेक्ट गर्नै पर्यो गाइस होइन। ल म खाली खुट्टा हिँडौँला। आइया जति पुछे पनि ब्लड निस्किन्छ यार, यत्रो सानो जुकाले कत्रो ठुलो काम गरेको रहेछ। एउटा ग्लोभ्स मलाई they they, म थुरिदिन्छु, यहाँ पुरै हुर्दिन्छु दे, म जान्दिनँ अरे, they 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 न हौ।
नै सको छोड्दाखेरि
त्यही भएर भन्छु क्या, यस्तो घाममा नि दिमाग खराब। बाख्रा साख्रा हटाइदिए क्या अस्मिताको झन्झट नपाल के। आज फेरि दुईवटा हँसिया लिएर आएको रहेछ, बुढीले थाहा थियो उसले दाल बुनेर चाहिँ मलाई हेल्प गरिदिन्छ भनेर। सो गाइज मैले चाहिँ पनि घाँस काटिदिएको होइन, हेर्न सक्नुहुन्छ।
कतना चाहिँ काट्नु है
कुन चाहिँ घाँस त्यो कसले काट्यो? त्यो उहाँ यति कसले काट्यो?
25% काट्नु कि नै काट्लै
कसले? मैले 25% त काटेँ लु, म मान्छु 25% मैले काटेँ है, म भन्दिनँ पुरै मैले काटेँ, 25% त मैले काटेँ है।
यास लाग्ला
अब घर जाने, अब पानी यहाँ कहाँबाट ल्याइदिने? खोला छ उता, खोलाबाट ल्याइदिउँ। उता त छारी छ, तर के गर्नु, सर्पै सर्प छ, अनि चारैतिर झाङै झाङ छ, कहाँ छिर्नु। अस्मित तँ खान्छ त्यो घाँस? उतो घाँसहरू खान्छ, उतो त्यो चुचोवाला घाँसहरू
आउँछ के त हड्डी
के? हे भगवान्, ऊ त चुच्चो चुच्चोवाला खँड टाइपको घाँसहरू खान्छ।
दे मलाई ग्लोभ्स, म काटेर आउँछु दे।
कसो
यो पहिला छिरा यसमा, अनि त्यसपछि उफ बाफ्रे त्यो फेरि घाम छ। म यस्तो झन्झटिलो चाहिँ पाल्न दिन्न है बुढी। अब चाहिँ यस्तो 12 बजेको घाममा के हो? उफ no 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 no, यसपालि मात्रै, यसपालि मात्र, यसपालि मात्रै। आउँदो सालदेखि म यो बाख्रा साख्रा सब हटाइदिन्छु यो झन्झटिलो। यो ग्लोभ्स लाउँछु ल, समात त क्यामेरा समाते। यहाँ हेर्दा तेरो फेसको है। ल यो समात त, म यो लाउँछु अब ग्लोभ्स।
रोज लालो छैन जो हुने।
यो अस्मित ग्लोभ्स हो कि ग्लोभ्सको नाममा ढोङ्गी हो?
तर दिएर लगाएको छैन इट्टा उपर सुट्टा।
ल हेर्नु है गाइस, यसमा चाहिँ हात छिरायो भने हातै निस्किने। कहाँ भयो मेरो औँला? ल यहाँ छ।
जल्दी बार
यस्तोलाई पनि ग्लोभ्स भन्छ। मेरो सबै औँला निस्क्यो।
इनाम काट्नु त्यहाँ दिएर लगाएको छ नि इट्टा तर जस्तो उटा बस्छ।
उफ, कहाँ काटिदिनु पर्ने भन? अब धेरै होइन, अब अलिकति यति काटिदिन्छु भयो। अब यो खान्छ होला,
काट न काट्नु कुनो एक रातना काट्छु। एक बेर यति मुठी नि, एक मुठी एक बेर त्यहाँ चार मुठी बनाउँछ।
आउनु पऱ्यो नि काट्न।
चल्दैन काट्नु ले।
भयो भयो, छोडिदे, आराम गर। खोलिहाल खोलिहाल त विन्चिटर खोलिहाल। खोल्ने कि लगाउने? अब जाने होइन त।
धान घुक्दिन
यत्रो दिन घाँस काट्न आउँछस् अस्मिता, तँलाई केही हुँदैन। हेर म एक दिन आएँ, हेर मेरो हालत हेर्नु है गाइस। यहाँ छ ब्लड, यहाँ छ ब्लड, यहाँ पनि फेरि मैले काटिहालेँ, उहाँ पनि काटेँ, ब्लडै ब्लड भएछ खुट्टामा। ल मलाई यो टाउकोमा चढाइदिए, उहाँ नहरको भिसीसम्म म लगिदिन्छु। फेरि आज हामी बाइक लिएर आएको छौँ के, अस्मितालाई आज हलुको भयो, साइकलमा पेल्नु पर्दैन। लु जसो तसो लाम। अब नहरको डिल भनेपछि ठ्याक्कै गाइस ऊ त्यो रुख छ नि गाइस, हो ठ्याक्कै त्यो रुख देखिरहेछ नि तपाईँले। सो त्यहाँ रुखसम्म चाहिँ हामीलाई पुग्नुपर्छ। अब यतिको टाढा छौँ हामी। लु यो चढाइदिए मेरो टाउकोमा।
साथीहरू म यहाँ बाइकनिर पुगिसकेँ। यहाँ बाटो भिडियो चाहिँ पछाडि पछाडि आउँदैछ बोरा लिएर। हजुर बुवा खोइ?
हजुर बुवा पछाडि हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ अरे, रुखमुनि बस्नु भएको छ।
ए ए कस्तो लाग्यो विजय बोरा बोकेर कस्तो लाग्यो?
बस यही साल हो अस्मित, म अग्लो साल त म पाल्न दिन्न है यस्तो कुराहरू। बाख्रा साख्रा मार गोली साला।
उहाँ हुनुहुन्छ मेरो हजुरबा, उहाँ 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 के उहाँ बाँस बाँस के हो यो रुख हेरेर आउँदैछ नि, त्यही रुख मुनि हुनुहुन्छ।
यहाँ राखिदियो अस्मित।
ल
ए उहाँ राखिदिन्छु, पहिला बाइक घुमाउनु पर्छ।
ल यहाँ कसलैको घाँस कसले काटेछ है?
कसले काट्नु नि?
सोचिरहेको थिएँ म काट्छु भरे कसले काटिहाल्यो।
जाम जाम बाबु रोइरहेको होला अस्मित, जाम छिटो जाम गइहालौँ।
जाऊँ, मलाई बखालिनु पनि छ बाटोमा।
उहाँ छोडिदिन्छु नि त म अहिले।
त्यही त
आया तातो,
मजा आयो।
आया आया, ओ पोलो गाइस, तेरो कारणले के के सहनु पर्दैछ?
म गर्छु डेली, म कसैलाई केही भन्दिनँ। एक दिन गराउँछु त बा मेरो कारणले यो त त्यो सहनुपर्छ। एक दिन काम गरायो भने साथीहरू 10 दिन लगाएर बोल्छ। म डेली काम गर्छु खोइ, म एक दिन पनि बोल्दिनँ म यो काम गर्छु कि त्यो काम गर्छु।
ल आउ न हौ,
ल आउँदैछु। ल
घाम कम त छ।
हो बैठ बैठ।
ल ल बोरामा बसेँ गाइस। ए एकछिन अस्मित, एकछिन एकछिन नराख, धेरै माथि बसे जस्तो छ।
हेलो तपाईँ कता बैठ्यो?
अँ भयो अगाडि आउँछु म। ल ल भयो,
ल त्यो आधा
एकछिन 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 एकछिन, पकड पोचा पकेर पकड।
A few moments later.
अब यहाँ चाहिँ केराहरू प्याकिङ हुँदैछ हटिया जानलाई। आज चाहिँ शनिबारको हटिया हो गाइस, अनि तेतरिया हटिया जाँदैछ। अस्मिता चाहिँ जान्छ, अनि हजुरबुवाले चाहिँ सबै रेडी पारिदिँदै हुनुहुन्छ, केराहरू चाहिँ बोरामा चाहिँ हालिदिँदै हुनुहुन्छ। सो कसैलाई चाहिए गाइस कमेन्ट प्लिज, केरा चाहिएमा। बारीमा अझै पनि केरा छँदैछ है गाइस। यो चाहिँ अस्मिताले हजुरबुवाले काटेको, हिजो काटेको केराहरू हो। यो चाहिँ काँचै छ, किनभने यो लक्ष्मी पूजाको दिन काम लाग्ने हो नि त, अनि त्यही भएर चाहिँ यो काँचै ठिक छ नि त, 2-4 दिन 2-3 दिनमा पाकिहाल्छ। अनि अस्मिता चाहिँ अब अहिले एकछिनमा जान्छ बेच्न सफारीमा।
अर्को केरा पनि छ गाइस, अर्को केरा पनि अहिले रुखमै छ, त्यो चाहिँ अहिले केरा बोटमै छ। तपाईँलाई यहाँ चाहिँ म केरा देखाउँछु है, ठ्याक्कै हेर्नुहोस्। यो केरा चाहिँ छँदैछ, तर यो केरा चाहिँ सोल्ड आउट भइसकेछ गाइज होइन। यो चाहिँ छठको लागि चाहिँ एकजनाले चाहिँ लिइसक्नु भएको छ र अग्रिम भुक्तानी पनि दिनुभएको छ, एडभान्स पेमेन्ट पनि भइसकेको छ। घरमा चाहिने जति राखिहाल्यौँ, अब सबै बेच्न जाँदैछ। अस्तिको दिन चाहिँ तिजको बेला चाहिँ अस्मिता गएकी थियो बेच्न होइन। सो त्यति बेला चाहिँ अस्मिता गई, आधी घन्टामा सबै केरा बेचेर आइसकेको थियो। Let's see आज हेरौँ अस्मिताले चाहिँ लक्ष्मी पूजाको केराहरू कति घन्टामा बेचेर आउँछ। अनि हत्ताको कसरी अस्मि? पुरै 80 रुपियाँ, 80 र 50 टाइपको केला छ, दुई थरीको केला छ नि त गाइज। अनि त्यही भएर चाहिँ 80 वाला पनि छ, 50 वाला पनि छ। सो गाइज अब अस्मिता के चाहिँ सफारीमा जान्छ, म त बाइकमा पुर्याइदिन्छु भनिरहेको थिएँ होइन, त्यसले चाहिँ मान्दैन क्या। फेरि उसको काकी, उसको ठुलो मम्मी, उसको साथीहरू हुन्छ क्या हत्या गर्नलाई चाहिँ, ऊ लेडिज लेडिज जान्छ अनि मजा आउँछ त्यहाँ, एकैसँग बस्छु अनि गफ गर्छु अनि कतिखेर बिक्छ थाहा हुँदैन भनेर चाहिँ अस्मिताले भन्छ क्या। सो अस्ति गाइज उसलाई इन्जोय पनि गर्न दिनुपर्छ होइन। सो ऊ केरा बेच्न जाँदैछ अहिले। सो म केही भन्दिनँ। सो म पनि गएको, अब हल्का बाबुलाई लिएर चाहिँ डुलडाल गरेर आउँछु। तर अहिले नजाने गाइज, एकदम अहिले घामै छ होइन। सो आज गर्मी पनि एकदमै छ गाइज। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग चाहिँ मैले यही राख्नुपर्ने पनि भयो होइन। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै, फेरि भेट होला भोलि अर्को भ्लगमा। र भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज मेरो युट्युब फ्यामिली सब्सक्राइब गरेरै जानु होला र नयाँ भ्युवर्सहरू सब्सक्राइब गरेर जानु होला। र मेरो युट्युब फ्यामिलीले थाहा नै छ, सो हाम्रो भ्लग डेली पनि आउने गर्छ र कहिलेकाहीँ चाहिँ स्किप पनि हुने गर्छ होइन, कुनै एक दिन छोडाएर पनि आउने गर्छ, तर डेली ल्याउने चाहिँ हामी ट्राई गर्छौँ। सो हस् त मेरो युट्युब फ्यामिली, बाई, भोलि भेट होला अर्को न्यू भ्लगमा।